भारतले गरेको अघोषित नाकाबन्दीले नेपाली अहिले आत्मनिर्भर हुने विकल्प खोज्दैछन्। चीनसँग भएको नाका खोल्ने सम्झौताले केही भए पनि नेपालीलाई राहतको महसुस भएको छ। इन्धन, ग्यास लगायत अत्यावश्यक सामग्रीको अभाव भइरहेका बेला लमजुङको करापुटार नगरपालिका लक्ष्मी बजारका रदी मियाले वनस्पतिबाट ग्यास उत्पादन गरेका छन्। यसअघि अल्ट्रालाइट बनाएर चर्चामा आएका युवा वैज्ञानिक मियाले गाउँमा पाइने विभिन्न सामग्री प्रयोग गरेर ग्यास उत्पादन गरेका हुन्। सालधुप, बाँसको पानी लगायतका सामग्रीलाई मिसाएर ग्यास उत्पादन गरेको उनको भनाइ छ।
यो के अरे वनस्पतिबाट निस्केको ग्यास हो। अब जस्तै अब यसमा कुनै खर्च लाग्दैन, केही खर्च यताउता केही छैन। र यो एउटा सिसाको बट्टाभित्र हामीले ग्यास उत्पादन गरेर अनि एउटा चुलो जस्तै एउटा यसमा अब कितली या केही चिज बसाल्न मिल्छ। हामीले चाहिँ अब यसबाट आगो बाल्न सकिन्छ। यो एउटा वनस्पतिबाट निस्केको ग्यासबाट बलेको आगो हो यो। हामीले यसबाट चाहिँ अब सामान्य अब तरकारीहरू, चिया अब बाल्न सक्छौँ हामीले।
उनले बनाएको ग्यास अहिलेको परिप्रेक्ष्यमा निकै महत्त्वपूर्ण मानिएको छ। त्यसो त ग्यास उत्पादन गर्नुपर्छ भन्ने सोच कसरी आयो त? फेरि युवा वैज्ञानिक मिया।
हाम्रो देशमा पनि त्यस्तो केही गर्न सकियो भने झनै राम्रो हुन्थ्यो। यस्तो गरिदिने, उल्टो पारिदिने कि ट्याक्कै हाम्रो देशले त्यसलाई नाकाबन्दी गरिदियोस् न, त्यस्तो भइदिए झनै राम्रो हुन्थ्यो भन्ने मेरो मनमा त्यसरी बात हुँदै गयो। त्यसपछि मैले के सोचेँ भने कसरी हुन्छ होला हामीले पनि ग्यास निकाल्न पाए होइन, कसरी हुन्छ हामीले पनि पेट्रोल निकाल्न पाए, अनि त्यस्तो सम्बन्धी मलाई एकदम जिज्ञासा बढ्यो।
यसअघि रदीले बनाएको अल्ट्रालाइटले लामो रनवे लिएका कारण खासै सफल उडान भर्न सकेको थिएन। तर अहिले सानो मैदानमा छोटो दूरीमा नै टेक अफ लिन सक्ने अल्ट्रालाइट बनाउँदै गरेको उनको भनाइ छ।
अब त्यो हामीले बनाएको अल्ट्रालाइट अनुसारको ग्राउन्ड भएन भनेपछि त ग्राउन्डले मागे अनुसारको अल्ट्रालाइट बनाउनु पर्यो भन्ने मेरो उसमा सोचाइमा आयो। अनि त्यसपछि अब त्यो छोटो दूरीमा नि टेकअप हुने त्यस्तै हल्का सानो यस्तो सिम्पल टाइपको एकदम फोल्डिङवाला घरमा थन्काएर राख्न मिल्ने त्यस्तो किसिमको अल्ट्रालाइट छ।
भारतले गरेको अघोषित नाकाबन्दीपछि नेपालीहरूमा आत्मनिर्भर र स्वाभिमानी बन्नुपर्छ भन्ने भावनाको विकास भएको छ। युवा वैज्ञानिक रद्दी मियाले उत्पादन गरेको ग्यासको अनुसन्धान गरी आवश्यक प्रविधिको विकास र सरकारी सहयोग भयो भने नेपालमा नै ग्यास उत्पादन गर्न सकिने विकल्प देखिएको छ। यद्यपि रदी मियाले गरेको यो प्रयास पर्याप्त भने होइन। अब यो प्रयासलाई सार्थकता दिन नेपाल सरकार र सम्बन्धित क्षेत्रले अध्ययन अनुसन्धान गरी व्यावसायिकताको लागि पहल गर्नुपर्छ, तब मात्र नेपालको विकास सम्भव छ।